फेरि गर्छ नि दुईवटा केटालाई।
राइट, अहिले चाहिँ म चाहिँ यता ल्याब सकेर, फिजिक्सको ल्याब सकेर आएँ होइन। अनि आउने बित्तिकै गार्डनमा गाइजहरू बसिरहेको रहेछ, मिस्टर ह्यान्डसम कमल होइन, अनि निर्मला छ, अनि उसको ऊ पनि छ,
मेरो मार्क्स भनेको
मेरो नाम 3 वर्ष भइसक्यो भेट पाएको, मेरो नाम थाहा छैन रे।
हाम्रै धादिङको। थाहा छ मलाई,
छिमेकी,
म को हो भन,
यस्तो गुवा
धादिङको छिमेकी
म को हो?
मलाई थाहा छ कि एकछिन बिर्सेँ ल।
भन।
रश्मि।
रश्मि, उसको नाम चाहिँ मिना सीमा, सीमा रे झन्।
सीमा।
कमल।
सीमा, हेलो सीमा, हेलो सीमा।
झुक्किएछु ल, ठिकै छ।
मेरो को खिचेको?
हाम्रो निर्मला है, निर्मला,
मलाई देखाएर निर्मला भन्ने उता।
ओए फुल, हिजोको कहानी बताउ न, हिजोको कहानी बताउ न, किशोरको कहानी।
निर्मलै हो यता। हिजोको के को मलाई थाहा छैन यार।
के कहानी?
अहिले चाहिँ म चाहिँ ठ्याक्क फिजिक्सको ल्याब सकेर यता आएको छु। फिजिक्सको ल्याब सकेर यता आउने बित्तिकै ठ्याक्क सबैजना बसिरहेको रहेछ। खासमा हाम्रो फिजिक्सको ल्याब चाहिँ 12:20सम्म हुन्छ, अनि त्यसपछि क्लास कन्टिन्यू हुनुपर्ने, क्लास चाहिँ नभइकन अहिले चाहिँ हाम्रो चाहिँ यतिकै फ्री जस्तै भइरहेछ, ब्रेक जस्तै। अनि 1 बजेदेखि क्लास सिफ्ट गरेर रहेछ। अनि यतातिर मैले को को देखाएको थिएँ पख ल, यहाँतिर छ फोटो खिचिरहेको छ। के गरेको उसले चिन्यो?
ब्याग राख्ने ठाउँ छैन, ब्याग राख्ने ठाउँ चाहियो।
मलाई चाहिँ कसरी
ल चिन्दैन रे तिम्रो।
यहाँ हेर, ब्याग राख्ने ठाउँ नभएर यस्तो बिजोग गर्नु पर्यो।
कसको? हाम्रो आइफोन 14 वाला चाहिँ हो, उसले चाहिँ फोटो खिच्दै खिच्दै गर्छ। सबभन्दा फोटो चाहिने चाहिँ
यो
सुजातालाई है।
लोबो पनि
अहिले चाहिँ हामी चाहिँ गार्डनमै चाहिँ, अनि एकछिन 1 बजीदेखि चाहिँ क्लास हुन्छ र त्यही भएर चाहिँ अब एकछिन बसिरहेको छौँ है त। आज त तिम्रो आइफोन देखाइदेऊ न। नै ल ठिकै छ, उसले देखाएन, म पछि देखाउँछु है त। अहिले चाहिँ म चाहिँ एउटा क्लासमा छु, यो माथिपट्टि 2 नम्बरको क्लासमा होइन, साइन्स बिल्डिङको क्लासमा छु। बाइफार मैले आजसम्म त्रिचन्द्रमा भेटाएको सबैभन्दा राम्रो क्लास चाहिँ यही हो होइन। लाइक सफा पनि अलिकति सफा छ, अनि कलरहरू पनि त्यस्तो तलतिरको जस्तो नराम्रो पनि छैन, अनि यतातिर बोर्डतिर टालेको पनि केही छैन। तर अरू क्लासमा गयो भने चाहिँ यति धेरै फोहोर हुन्छ, यो चाहिँ किन अलिकति वेल मेन्टेन जस्तो लाग्यो। अनि कलरहरू पनि एकदम राम्ररी मेन्टेन गरेको छ। अनि यहाँ एउटा कुरा छ, त्यो प्रोजेक्टर हाल्ने ठाउँ होइन, अझैसम्म पनि रहेछ, नत्र त तलतिर भएको भए चाहिँ कच्याककुचुक पारिसकेको हुन्थ्यो। अनि पर्दाहरू पनि लगाएको रहेछ। बाइफार सबैभन्दा राम्रो क्लास यही होला होइन। प्रवेश पनि छ, स्पिकर पनि छ है साँच्ची, त्यहाँ एउटा स्पिकर छ। अनि बोर्डहरू पनि सफा छ क्या। लाइक मैले आजसम्म त्रिचन्द्रमा आएर यतिको सफा क्लास देखेको भने चाहिँ यहीँ मात्र हो क्या, अन्त कतै पनि देखाएको छैन। तर पछाडि गएर हेरौँ कस्तो छ, पछाडि पनि ठिकै छ, not bad होइन। अरू क्लासको कम्पेरिजनमा it's the best one होइन, by far the best one I have ever seen in my life होइन त्रिचन्द्रमा। अनि यो चाहिँ हाम्रो टोइलेट हो क्या, त्यो अस्ति एउटा न्युजमा आएको थियो नि, वाइट खबरको न्युजमा, यो चाहिँ टोइलेट हो। भित्रपट्टि चाहिँ म नदेखाउँ होइन, भित्रपट्टि चाहिँ सादा सादा के के लेखाएको छ। अनि यो चाहिँ रानी पोखरी हो, पर्दा सर्दा पनि लगाएको छ, अलिकति राम्रै छ यो चाहिँ भनौँ न उता तलतिरको हेरेर चाहिँ। यही हो एउटा क्लास यो हो, अरू टन्न क्लासहरू छ, म अरू क्लास पनि देखाउँछु, भत्ताभुङ्गा भएको क्लासहरू पनि देखाउँछु एउटा होइन। माथिपट्टि एउटा क्लास छ जुनमा चाहिँ हामी चाहिँ पहिला चाहिँ स्ट्याट पढ्थ्यो, पहिला फर्स्ट सेकेन्ड इयरमा चाहिँ स्ट्याट इङ्ग्लिस पढ्थेँ होइन। त्यहाँ पनि एउटा छ, त्यो चाहिँ लास्टै हुन्छ नि, त्यहाँ चाहिँ चुरोट सुरोट खाने के के गर्ने केटाहरूले गर्दो रहेछ, केटाहरूले भन्दा नि को कोले गर्छ मलाई थाहा भएन होइन। त्यहाँ पनि एकचोटि जाउँ, अनि त्यसपछि तपाईँहरूले देखाउँछु नि त। अहिले चाहिँ म चाहिँ एउटा क्लासमा आएको छु, यो चाहिँ हाम्रो क्लासभन्दा अलिकति यतापट्टिको क्लास हो। अनि त्रिचन्द्रमा क्लास चाहिँ नर्मली यस्तै हुन्छ, यस्तो बोर्ड होइन, अनि these are the benches होइन। अनि मेन कुरा भने चाहिँ सरकारी कलेजमा हुने भनेको चाहिँ भ्रष्टाचार हो, त्यसको बारेमा चाहिँ अलिकति टङ्कदारज्यूले चाहिँ अलिकति बोलिदिनु पर्ने जस्तो देखिन्छ होइन।
उहाँले चाहिँ यो भिडियो हेर्दैन होला, तर पनि के छैन, I'm just thinking about this thing होइन। उहाँले चाहिँ अलिकति यस्तो कुरा भन्दा नि सरकारी कलेजहरूको बारेमा पनि अलिकति बोलिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लागेको छ मलाई चाहिँ। अनि यहाँबाट चाहिँ भ्यू पनि देखिन्छ, यो चाहिँ ग्राउन्ड, अनि यहाँ चाहिँ गार्डन छ, अनि यो चाहिँ फुटपाथ जस्तो हुन्छ नि त्यस्तो छ। क्लास चाहिँ ठुलै छ, म्यासिभ छ होइन, तर म्यासिभ त म्यासिभै हो, तर पनि अलिकति ओल्ड स्कुल हुन्छ नि, ओल्ड स्कुल पाराको छ क्लासहरू चाहिँ, यस्तो यस्तो छ क्या। त्यो चाहिँ झ्याल। यप, अब हाम्रो एउटा क्लास हुन्छ, एउटा 1 आवरको कन्टिन्युस क्लास हुन्छ। त्यसपछि चाहिँ आजलाई चाहिँ class are done for the day. अनि 2 बजीसम्म हुन्छ, 2 बजीसम्म हुन्छ आज क्लास। अनि त्यसपछि चाहिँ अरू क्लास हुँदैन आज। युजली हाम्रो 2 बजीसम्मै हो क्लासहरू हुने भनेको थिएँ, 2 बजीसम्म हुन्छ। अनि त्यो म भनेको त्यही हो, अरू भनेको त्यस्तै हो। अब एउटा क्लास हुन्छ, त्यसपछि तपाईँलाई भेटौँ है त। मान्छे पनि देख्यो। ओके बोइज, अहिले चाहिँ हामी चाहिँ क्लास सक्यो। लगभग 1 घन्टाको क्लास हुनुपर्ने हो खासमा हुन चाहिँ। अनि अहिले चाहिँ 30 मिनट मात्र पढाउनु सरले, अनि 1:30 बजे ठ्याक्क 1:30 बजेपछि क्लास सक्यो। अलिअलि भोक पनि लागिरहेछ, अलिकति खाजा खाऊँ, अनि त्यसपछि अगाडि जमलमा गएर गाडी चढेर सट्ट जानुपर्छ। आज अलिकति घरमा नि काम छ जस्तो लागिरहेछ। ठुलो बाउ आउँछु भन्नुभएको थियो, आउनु ठ्याक्कै सक्यो दाइ। हुन्छ दाइ, हुन्छ हुन्छ। अब घर जाउँ। उता जमलमा गएर कहाँ जाने रे? जमलमा कहाँ जाने रे? चटपटे। अहिले चाहिँ खासै
खानेकुरा केही होला।
के खानु? अहिले चाहिँ बिहानदेखि खासै केही खाएको छैन, खाजा मात्र खाएर आइरहेको छु होइन। बिहान लगभग चाँडै आएको थिएँ खाना नखाइकन, त्यही भएर चाहिँ अलिअलि भोक लागिरहेछ। भोक लाग्दाखेरि यस्तो धेरै अमिलो कुरा खानु हुँदैन, फेरि बेकारमा अहिले बिरामी भयो भने चाहिँ फेरि तनाव मात्र हुन्छ। त्यही हो, अब त्यहाँ पसलमा चाहिँ मैले त्यही हुन्छ नि तपाईँलाई। मेरो क्या सिल्की छ यो कपाल?
खै एकचोटि थाहा त छैन, सिल्की छ्या कस्तो कस्तो ऊ छ कि विभाग हेर्नु
कस्तो त्यो खस्रो?
हो र छैन हौ, ए खस्रो रहेछ त। तेल लगाउनु पर्छ अनि बल्ल नुहाउनु पर्छ अनि बल्ल जान्छ।
तेल लगायो भने त डन्डीफोर कम आउँछ।
यो चाहिँ एडिट गरेर काटाए, यो वाला चाहिँ एडिट गरेर काटाए।
तिमीले जब पाएको हो?
जब पायो
जब पाए पनि 35,000 आउँछ होला।
यो चाहिँ त्रिचन्द्र हो। टङ्क दालले चाहिँ यता पनि अलिकति बोलिदिनु पऱ्यो त्रिचन्द्रको बारेमा पनि है। टङ्क दाल चिनेको छ?
चिन्दिनँ म त गाउँ।
छैन? ल चिन्नुपर्छ नि त। यताबाट यहाँ चाहिँ एउटा सानो मन्दिर जस्तो छ, अनि यहाँ चाहिँ बिहान बिहान पूजा गरिरहेको हुन्छ हाम्रो यताको दाइले होइन। त्यही हो। ल अब गेटबाट निस्क्यौँ, त्यसपछि तपाईँ जमल गएर तपाईँहरूलाई भेट्नुपर्छ है त। सर्वत के छ गाइज, हामी चाहिँ चटपटे खाएको पानीपुरी।
दादा
पढाउँदा के पढाउँछ
तिमीहरू अहिले कहाँ घर जानु? तिमीहरू किन हल्ला गरिरहेको?
म्याम? हामी त घर जान लागेको। मिस भन्ने कि म्याम भन्ने?
मलाई
अँ